निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन घोषणा गर्नु पूर्व जिल्ला निर्वाचन कार्यालय नेपालगञ्जको परिसरमा देखिएको यो भिड अहिले सुनसानमा परिणत भएको छ। आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन घोषणा भएपछि जिल्ला निर्वाचन कार्यालयले के गर्दैछ?
अहिले अस्ति योभन्दा अगाडि गरेका कार्यक्रम साउनदेखि केही बाँकी रहेको मतदाता नामावली सङ्कलन गरेका कार्यक्रमहरूलाई हामीले चाहिँ त्यो नामावलीहरूलाई रुजु गर्ने र एकपटक उहाँहरूको नाममा सानोतिनो मिस्टेक छ भने त्यसलाई करेक्सन गरिदिएर अनि योलाई एकीकृत गरेपछि जिल्लामा एकीकृत गरिसकेपछि यसलाई केन्द्रमा पठाउने तयारीमा लागिरहेछ।
अब हाम्रो कार्यालयको 1, 2, 3 भन्ने निर्वाचन को तिथिसम्म आइपुग्दा हामीले गर्ने कामहरू के के हुन्छन् सर? र त्यसो
अनि हामीले त्यो गर्दाखेरि काम त कति हो कति हो, अब कति समय र कसरी मिलाउने भनेर अब आयोगले नै त्यही तरिकाले निर्देशन दिन्छ, कार्यक्रमहरू तय गर्छ। अब सबभन्दा पहिला त हामी यो मतदाता नामावलीलाई केन्द्रमा पठाउने र फर्केर आएर फिल्डमा पठाएर दायित्व प्रक्रिया पुरा गरिसकेपछि यसलाई अन्तिम रूप दिने एक नम्बरको काम। त्यस पछाडिबाट आयोगबाट विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने र मतदाता शिक्षा कार्यक्रमहरू गाउँ गाउँमा पठाउने। अनि त्यति गरिसकेपछि अब केन्द्रबाट आएका सामग्रीहरू उ गर्ने अनि कर्मचारीहरू कलेक्सन गर्ने, कर्मचारीहरूको नामावली लिने अनि कर्मचारी खटाउने अनि त्यही मध्ये मतदान अधिकृत सहायक मतदान अधिकृतहरूलाई तालिम दिएर पठाउनु पर्यो। कर्मचारीहरूलाई उहाँहरूले आफै प्रशिक्षण दिनुहुन्छ। त्यसो यी सबै प्रक्रियादेखि लिएर केन्द्रबाट आएका सामग्रीहरू सहित उहाँहरूलाई बुझाएर अनि त्यस पछाडि गाउँ गाउँमा पठाउने, यी सब लामो प्रक्रिया र धेरै कामहरू छ।
जस्तो सीमित जनशक्ति बिचमा काम गरेको देखिन्छ यसो कार्यालय हेर्दा पनि, यति जनशक्तिमा अब यत्रो ठुलो काम चाहिँ कसरी अगाडि बढ्छ?
अहिले हामीहरूले अहिले मात्र होइन, योभन्दा अगाडि लगभग विगत 2 महिनादेखि नै हामीहरू कार्यालय समयलाई मात्रै मध्यनजर गरेर कामलाई मात्रै हेरेर काम कसरी टुङ्ग्याउने भन्ने हिसाबले मात्रै काम गरिराखेका छौँ। र योभन्दा पछाडिको दिनमा पनि अब जनशक्ति आयोगले योभन्दा अगाडिको अनुभवको हिसाबले आयोगले निर्वाचनको समयमा जनशक्ति थप गर्दै नै र काजमा ल्याएर थप जनशक्ति राखेर काम गराउने प्रचलन छ र केन्द्रले पनि त्यही तरिकाले आवश्यकता अनुसार जनशक्ति थप्ने व्यवस्था मिलाउने गरिराखेको छ र गर्छ होला।
अहिले स्थानीय तहसँग समन्वय गर्ने काम हाम्रो भइरहेछ केही यति बेला पनि?
अहिले भन्दा पनि निर्वाचन आयोगले नै विज्ञप्ति जारी गरेर र सङ्घीय मामिला मन्त्रालय मार्फत हामीहरूलाई निकट भविष्यमा तपाईँहरूको गाउँपालिका स्तरमा गाउँपालिकाको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय खुल्ने भएको हुनाले त्यसका लागि आवश्यक पर्ने भवन, सरकारी भवन अथवा भाडा लिनुपर्ने भए त्यही तरिकाको भवन अनि फर्निचर लगायतका सामग्रीहरू, ल्यापटप, प्रिन्टर जस्ता सामग्रीहरू तयारी अवस्थामा राख्न र भवन नभएको अवस्था छ भने कुन भवन भाडा लिन उपयुक्त हुन्छ त्यो सहित सबै तयारी गरेर जानकारी दिनुहोला भनेर सङ्घीय मामिला मार्फत स्थानीय पालिकाहरूलाई खबर गरिसकेका छ र विज्ञप्ति मार्फत त्यो कुराहरू पनि जारी भइसकेका छ। त्यो विज्ञप्ति नै राखेर हाम्रो आफ्नो पक्षबाट पहल गर्नुपर्ने भएको हुनाले हामीले पनि सम्बन्धित पालिकाहरूलाई त्यो विज्ञप्ति नै पालिकामा पठाइदिइसकेका छौँ।
अहिले यो हाम्रो जिल्ला बाँके जिल्लामा चाहिँ हामीले भन्न सक्ने, यकिन गर्न सक्ने मतदाता सङ्ख्या चाहिँ कति हो?
अहिले हामी र मेटेरियलकै रूपमा छौँ। मतदाता नामावली मैले अघि नै भने जब दावी विरोध सम्पन्न हुन्छ त्यस पछाडि मात्रै मतदाताको यकिन हुन्छ। अहिले त कति हामीसँग भएको डाटा मध्ये पनि कति विभिन्न अन्य जिल्लाहरूमा सर्नका लागि निवेदन दिएका छन् र सार्नका लागि हामीले उहाँहरूको ठेगाना परीक्षण गरिदिइसकेका छौँ र अन्य जिल्लाबाट पनि त्यस्तै गरेर हाम्रो जिल्लामा आउने डाटाहरू पनि हुन्छ। त्यो सबै केन्द्रमा गइसकेपछि केन्द्रीय डाटा सर्भरमा डाटा एकीकृत भइसकेपछि बल्ल हाम्रो आफ्नो जिल्लाको मात्रै अलग्गै छुट्टिन्छ, उहाँहरू अन्य जिल्लाको त्यही तरिकाले प्रत्येक जिल्लाको छुट्टा छुट्टै हुने गर्छ। अब अहिले सरसर्ती भन्दाखेरि हामीले लगभग साउनदेखि पछाडि 42,000 जति एभरेजमा सङ्ख्या मतदाता नामावली प्लस भएको देखिरहेछ, नयाँ मतदाता नामावली।
त्यो नयाँ मतदाता नामावली युवाहरूको छ या एज it इज?
होइन, युवा मात्र नभएर वृद्ध अलिकति उमेर पाएको भएको मतदाताहरूको पनि छ। त्यो कस्तो अवस्था हुँदो रहेछ भने योभन्दा अगाडिका दिनहरूमा हामीहरूले कार्यक्रमहरू फिल्डमा लिएर जाँदाखेरि कतिजना आफ्नो आर्थिक अवस्था आदि इत्यादिको कारणले वैदेशिक रोजगारमा गएको अवस्था र उहाँहरूले फोटो खिचाउन वातावरण नमिलेको अवस्था हुँदो रहेछ। त्यो कारणले उहाँहरूको सङ्ख्या पनि छँदैछ।
अब यो कार्यालयले आम रूपमा सञ्चार माध्यम मार्फत गर्ने अपिल या कुनै सूचना, कुनै जानकारी केही छ आम जनसमुदायमा पुर्याउने?
अब अहिले तत्काललाई त जनतालाई भनिहाल्नु पर्ने अहिले तत्कालै त केही पनि छैन र सबभन्दा ठुलो कुरो त जनताले आफ्नो मताधिकार सुरक्षित गरिसक्नुभयो भनौँ। अहिलेसम्मको हिसाबले धेरै जनताहरू समेटिनु भएको छ र उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरेर योग्य उम्मेदवारहरूलाई निर्वाचित गर्नको लागि उहाँ सक्षम हुनुहोला। र फेरि अर्को यो आवधिक निर्वाचन भनेको लोकतन्त्रको मूल मन्त्र नै हो। लोकतन्त्र जीवित राख्नको लागि आवधिक निर्वाचन एकदम जरुरी हुन्छ। आवधिक भनेको 5 वर्षको अन्तरालमा गर्ने हाम्रो संवैधानिक प्रावधान भए अनुसार गत 74 वैशाखमा निर्वाचन भएको थियो। अब अहिले 5 वर्षपछि 79 वैशाख 30 गते पुनः अर्को निर्वाचन हुँदैछ। यसमा आफ्नो अमूल्य भोट हाली आफ्नो मताधिकार प्रयोग गर्न र आफ्नो मतको सदुपयोग गर्नको लागि अपिल गर्छु।
अन्त्यमा राजनीतिक दलहरूको भूमिका चाहिँ तपाईँहरूलाई कार्यालयलाई सघाउने हिसाबले मतदातालाई यहाँसम्म पुर्याउने सबै प्रक्रियामा कतिको सहयोगी पाउनु भएको छ?
होइन, योभन्दा अगाडि यस्ता कार्यक्रमहरू निर्वाचनको मुखमा भन्दा अन्य समयमा पनि हामीहरूले कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ। यस्तो निर्वाचन बाहेकको समयमा हुँदाखेरि राजनीतिक दलहरूले खासै त्यति राम्रो उल्लेख्य भूमिका गरेको कमै देखिन्थ्यो र अहिले तत्कालै निर्वाचन घोषणा हुन सक्ने अवस्था भएको हुनाले राजनीतिक दलहरू एकदमै एक्टिभ भएर दिनदिनै जसो टाढा टाढाबाट गाडीहरूमा ल्याउँदै काम गराउँदै गर्नुभयो र हामीहरूको पनि आफ्नो क्षमता अनुसार जति सक्दो सहयोग गरेर अलिकति केही मेहनत गरेर भए पनि हामीहरूले अहिलेसम्म धेरै जनताहरूलाई सेवा दिन सफल भयौँ।